सर्वोच्च अदालतमा पहिलो पटक अनलाइन मुद्दा दर्ता प्रणाली र पेशीको सूचना स्वचालित रूपमा पठाउने प्रणालीको शुभारम्भ भएको छ। मंगलबार सर्वोच्च अदालतमा एक कार्यक्रमबीच प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले अनलाइन रिट निवेदन दर्ता गर्ने प्रणालीको शुभारम्भ गर्नुभएको हो। शुभारम्भ कार्यक्रममा बोल्दै उहाँले नेपालमा पहिलो पटक अनलाइन रिट निवेदन दर्ता गर्ने प्रणाली शुभारम्भ भएको बताउनुभयो। उहाँले न्याय मुद्दाका पक्ष, कानुन व्यवसाय लगायत सबैका लागि सहज हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले छिटो छरितो न्याय सम्पादन हुने, अदालत आइराख्नु नपर्ने र नेपालका जुनसुकै ठाउँबाट पनि दर्ता गर्न सक्ने कुरामा यसले सहज बनाउने बताउनुभयो। आजबाटै पेशी तारिकको जानकारी दिने प्रणाली पनि शुभारम्भ भएको पनि बताउनुभयो।
अहिले हामीले पेशी तारिकको जानकारी दिने प्रणाली पनि आजदेखि शुभारम्भ गऱ्यौँ। हामीले यो पेशी तारिकको जानकारी दिने प्रणाली हामी जहिले पनि पहिला चाहिँ कागजी रूपमा चिठी पत्र लेखापढी नै गर्थ्यौँ। यसरी आज मुद्दा पेशीको छ, जानकारी दिइएको छ भन्ने कुरा हाम्रो म्यानुअल रूपमा जानु पर्थ्यो।
प्रधान न्यायाधीश श्रेष्ठले प्रविधिसँग जोडिन सबै कानुन कर्मीहरूसँग आग्रह गर्नुभयो। पेशी तारिक दिने अनलाइन पद्धति सबै जिल्ला अदालतमा हुनुपर्ने बताउनुभयो।